नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज याम्बालिङ्ग हाइड्रोपावरले यही चैत्र 8 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। यसले कति किता आइपीओ जारी गर्दैछ, कति रुपियाँमा आइपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। याम्बालिङ्ग हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। याम्बालिङ्ग हाइड्रोपावर कम्पनीले पहिलोचोटि आइपीओ जारी गर्दैछ। याम्बालिङ्ग हाइड्रोपावर लिमिटेडले यही चैत्र 8 गतेदेखि आइपीओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 70 करोड रुपियाँको 40% अर्थात् 28 करोड रुपियाँ बराबरको आइपीओ जारी गर्नेछ। यसले 28 लाख किता साधारण सेयर भने आइपीओ बिक्री गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र जसमध्ये 7 करोड रुपियाँ बराबरको रु 100 को अङ्कित दरमा 7 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो र सो सेयर खरिद गर्नका लागि सिन्धुपाल्चोक जिल्लाका जुगल गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 6 र 7 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन् र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले अधिकतम 7,000 कितासम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अधिकतम 10 कितादेखि अधिकतम 21,000 कितासम्म आवेदन दिन सक्ने कम्पनीले जानकारी दिएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने छिटो बन्दमा चैत्र 22 गते हुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भने 2083 वैशाख 7 गतेसम्म आवेदन खुल्ला रहने जनाइएको छ। कम्पनीले स्थानीय बासिन्दाहरूले सिन्धु विकास ब्याङ्क, कुमारी ब्याङ्क, जुगल गाउँपालिका शाखा, सिन्धु विकास ब्याङ्क चौतारा शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछ। त्यस्तै स्थानीय बासिन्दाहरूले ऐच्छिक रूपमा आस्पा प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद गर्नका लागि दरखास्त फारम प्राप्त गर्नका लागि रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। यसका साथै सर्वसाधारण लगानीकर्तालाई छुट्याइएको 10% हुन आउने 2 करोड 10 लाख रुपियाँ बराबरको प्रति किता रु 100 को अङ्कित दरमा 2,10,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि निष्कासन गर्न लागेको छ र सो आइपीओ न्यूनतम 10 कितादेखि आवेदन दिन सकिनेछ र अधिकतम भने 21,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि भने निष्कासन बन्द छिटोमा भने चैत्र 11 गते हुनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भने चैत्र 22 गतेसम्म आवेदन खुल्ला रहने कम्पनीले जानकारी दिएको छ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।